7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनुहुन्छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन, त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन। सभामुखजी स्वतन्त्र सांसद साँडेर जहिले पनि मलाई रुलिङ मात्र गर्ने होइन, सबैलाई रुलिङ गर्नुपर्छ। सबै संसद बराबर हो, यहाँ कोही ठुलो होइन कोही सानो होइन। किनकि बारम्बार देख्छु कि हामीलाई मात्रै रुलिङ गर्ने, स्वतन्त्र सांसदलाई मात्रै रुलिङ गर्ने, कि एउटा राष्ट्रपाललाई दुख दिइराख्ने यहाँ, किनकि सानो दल छ, एउटा स्वतन्त्र सांसद छ त्यसलाई बोल्न नदिने, त्यसलाई रुलिङ दिने र सरकारको बजेट आफू जम्मै कुम्लाउने, त्यसलाई ताली बजाउने। त्यस कारणले यो अन्याय हामी सहँदैन। हामी नयाँ 30 वर्षदेखि शासन गर्यो, देश कङ्गाल उसले बनाएछ, देश भ्रष्टाचारको दलदलमा उसले फसाएछ। अमरेश सिंह मन्त्री बनेर भ्रष्टाचारको दलदलमा फसाएको छैन। देश युवाहरूलाई खाडीमा उसले पुर्याएछ, मलेसिया उसले पुर्याएछ, आज दुनियाँको ग्रे लिस्टमा उसले पारेको छ, अमरेश सिंहले पारेको। सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई। माननीय सभामुख महोदय, यो बजेट विनियोजनको बारेमा छलफल गर्दाखेरि एउटा हिन्दीमा कहावत छ, कहाँबाट सुरु गरौँ कहाँ खतम। भर्खर एउटा सत्तापक्षको सांसद, नाउँ नभनौँ, तर उहाँ सुनिराख्नु भएको छ, भन्नुभएको थियो कि बजेटको बारेमा तपाईँ किन जहिले पनि बोल्नुहुन्छ, बजेट बनाउँदाखेरि प्रधानमन्त्री खुसी छ कि छैन? प्रधानमन्त्री खुसी हुनुहुन्छ कि उहाँको क्षेत्रमा बजेट गएछ। बजेट बनाउँदाखेरि सम्बन्धित मन्त्रीहरू खुसी छ कि छैन? खुसी छन्, किन आफ्नो आफ्नो क्षेत्रमा हालेको छ। बजेट बनाउँदाखेरि जसले मन्त्रीलाई नियुक्ति गर्ने नेता खुसी छ कि छैन? सत्तापक्षको जुन अर्को ठुलो घटकको सभापति खुसी छ कि छैन? उहाँको जिल्लामा बजेट गएछ। बाँकी सांसद किन तपाईँहरू बोल्नुहुन्छ? तपाईँहरू त यति पनि ध्यान, तपाईँ चारचोटिको सांसद हो। वास्तवमा मलाई ठिक लाग्यो उहाँले मान्यजीले जुन भन्नुभयो, तर यसको बावजुद पनि जनताले पनि मलाई भोट दिएछ। अनि एउटा कुरा म भन्न चाहन्छु कि नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यस कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने? खालि ट्याक्स लिनलाई राख्ने। सहरी विकास मन्त्रालयको म स्टार्ट गर्छु। काठमाडौँमा 3 करोडको दरले 131 योजना छ। यदि काठमाडौँ जिल्लामा, यदि काठमाडौँलाई जिल्ला मानियो भने, काठमाडौँ जिल्ला छ भने 131 योजना छ भने मेरो जिल्लामा त कम्तीमा 15-20 वटा त पर्थ्यो। ठिक छ, म 131को भाग खोजेको होइन, 131 खोजेको होइन। सर्लाहीको जनता सेकेन्ड ग्रेड नागरिक छ, त्यहाँ त कम्तीमा ठिक छ 20 राखिदिए हुन्थ्यो, 30 राखिदिए हुन्थ्यो। यो बजेटलाई निजी सम्पत्ति ठानेर जुन भन्छ, डडेलधुरामा सुदूरपश्चिममा एउटा गेटा मेडिकल कलेज पनि भने सबै हामी ताली बजाएँ, डडेलधुरामा मेडिकल कलेज खोल्ने, तर मध्य प्रदेशमा एउटा पनि मेडिकल कलेज नखोल्ने।